Hello, welcome.
Welcome bro. यतापट्टि हेर्नु माथि। जापानको 10 दिने भ्रमण सकाएर नेपाल आईडलको टोली
जापानको 10 दिने भ्रमण सकाएर जापानबाट नेपाल प्रस्थान गर्नुभएको छ।
एयरपोर्टमा ल्यान्ड गरेको छ। आइडल रवि त्यसै गरी विक्रम बराल, अस्मिता,
नेपाल आइडलको टोली अस्मिता अधिकारी, रवि विक्रम बराल लगायतको टोली आइपुगेको छ। हेर्न सक्नुहुन्छ तपाईँले।
ल यता फर्क्नु ल यहाँ राख्नु।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ यो हाम्रो अर्को भिडियोमा। 10 दिनको जापान यात्रा सकेर नेपाल आइडलका टप 5 प्रतिस्पर्धीहरू स्वदेश फर्किएका छन्। स्वदेश फर्किएका पाँचैजना प्रतिस्पर्धीहरूले पत्रकारहरूसँग कुराकानी गर्दै आफ्नो अनुभव समेत साटेका थिए। काठमाडौँ पुग्नु पहिले अन्तर्राष्ट्रिय विमानस्थलमा मिडियाकर्मीहरू उनीहरूलाई भेट्नका लागि त्यहाँ पुगिसकेका थिए। जापानको यात्रा आफूले सोचे जस्तै र निकै फलदायी भएको समेत उनीहरूले व्यक्त गरे। जापानको यात्राबाट आफूहरूलाई थप ऊर्जा, थप जागर र थप अनुभव समेत भएको बताएका छन्। जापान यात्राका क्रममा उनीहरूले विभिन्न ठाउँमा स्टेज पर्फर्मेन्स समेत दिएका थिए। जापान यात्रापछि अब उनीहरू अस्ट्रेलियाको टुरमा निस्किनेछन्।
फर्मेट अनुसार थियो। सबैजनाले राम्रो तरिकाले
अस्मिताजीको एक्सपिरियन्स कस्तो भयो?
फर्स्ट इन्टरनेसनल टुर थियो हाम्रो जापानमा, एकदमै रमाइलो भयो, राम्रो भयो। जस हामीले जति ठाउँमा आफ्नो पर्फर्मेन्स दियौँ त्यो हाम्रो लागि एउटा एक्सपिरियन्स पनि रह्यो। अर्को ठाउँमा कसरी गर्ने भनेर एक्सपिरियन्स पनि गेन गऱ्यौँ हामीले। त्यस रमाइलो भयो। उहाँहरूले जस हामीलाई राम्रोसँग सम्मान गर्नुभयो, स्वागत गर्नुभयो अनि हाम्रो प्रोग्राममा पनि हामी जस्तै उहाँहरू घुम्नुभयो, रमाइलो गर्नुभयो। जस ओभरअल भन्नुपर्दा
तपाईँ चाहिँ एकजना मात्रै महिला हुनुहुन्थ्यो कन्टेस्टेन्ट होइन, फिमेल कन्टेस्टेन्टको हिसाबले, त्यो हिसाबको सफलतालाई कसरी लिनुभयो यो पटक?
एकजना मात्रै फिमेल जान पाउँदाखेरि पनि एकदमै एक हिसाबले त प्राउड पनि फिल भएको थियो मलाई होइन। अब एज अ सिङ्गल फिमेल र टप फाइभमा।
काठमाडौँ विमानस्थलमा अब
नेपाल आइडल रविको साथमा म विक्रम बराल, क्यामेराम्यान समेत सँगै हुनुहुन्छ हाम्रो सुमित पाठक।
हेलो।
एकदमै हर्षित मुद्रामा देखिन्छ नेपाल आइडलको टिम जापानको पहिलो टुर सकाइसकेपछि।
जानुभयो म्यामहरू। म हुँदो रहेछ, सपोर्ट गर्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो। अब विदेशतिर त अब हुन्छ नि, अब त्यो हुन्छ नि हल्ला खल्लाले नि अब एकदम माया गर्ने, सपोर्ट गर्ने, प्रशंसा गर्ने, एकदम एकदम राम्रो रमाइलो लाग्यो।
यो चाहिँ अलिकति डिफ्रेन्ट र कन्ट्रोभर्सियल प्रश्न बन्ला होइन, नेपाल आइडल सिजनको फिनाले पनि सकिसक्यो, धेरैजना दर्शकहरूले तपाईँहरू दुईजना मध्येमा एकजना विजेता बन्छ भन्नुभएको थियो, त्यो अनुमान थियो होइन, तर तपाईँहरू दुवैजना विजेता बन्नु भएन, यसलाई कसरी लिनुभयो?
यसलाई एउटा सोको फर्मेट थियो, हामीलाई टप फोरमा फाइनलमा पुग्नु सबैजनालाई हामीलाई होइन आइडल जिते जस्तो लाग्यो, त्यति नै हो।
अनि यस्तो अब आफ्नो सपोर्ट हुन्छ होइन, अब यस्तो अब मान्छेहरूको मनमा नेपाल आइडल भइसकिहाल्यो नि, त्यो टाइटल त फिजिकल कुरा हो नि त, मनमा जित्यो सक्यो।
हो, सन्तुष्ट हुनुहुन्छ।
र अनि रविले जित्नु पनि हामीलाई चाहिँ दुःख किन छैन भने ऊ एकदमै अब्बल पनि छ र
त्यही त।
खै त्यो अरूलाई पनि ए उसलाई पठाउ त।
खोइ अरू बोलाउनु त।
खै हाम्रो ए उपेन्द्र, उहाँहरू हुनुहुन्छ हेर त, यता खोज, कता हराउनु भयो भिडमा, कता हरायो दिदी?
नठेल त। सामान मेरो त यति नै हुन्छ बाबु, अब कतै जाँदैन ठाउँ, काट्न मिलेन।
होइन हाम्रो।